कम्युनिस्ट पार्टी चाइनाले कम्युनिस्ट पार्टी नेपालमा जो राज्य गर्दैछ उनीसँग उनलाई आएर प्रशिक्षण दिनु भने मतलब के हो? यो एकदमै खतरनाक र डरलाग्दो कुरा छ। सी जिनपिङ आउँदै हुनुहुन्छ नि, मैले सुने अनुसार भारत आउने हो, भारतको दक्षिण भारतमा कुन चाहिँ नि के प्रोजेक्टलाई के को लागि आउने हो, मोदीसँग ती भेटघाट हुने हो।
अह
फर्किँदाखेरि हाम्रो यहाँ चाहिँ नि उहाँले चट्ट चाहिँ नि दर्शन भेट दिएर 9 घन्टा बसेर चाइना फर्किने हो। योगेश भट्टराईले प्लेन रोक्ने होइन, उनले त्यो दिन चाहिँ उनीसँग त गार्ड छन्, मोटर पनि फर्स्ट क्लासको छ, सबै थोक उनीहरूलाई के छैन, यिनीहरू त राजै जस्ता छन् नि त, उनीहरू त त्यहाँबाट आउन सक्नु पर्थ्यो।
अह तपाईँको दृष्टिकोणमा देख्नुहुन्छ प्रधानमन्त्री ओलीज्यूले साँच्चै यो देशको लागि गर्न सक्नुहुन्छ?
नेपाली त घुसखोरीमा सबभन्दा टप, चाकरीमा सबभन्दा टप र काम गराइमा चाहिँ सबभन्दा बटम फेल भनेदेखि चाइनिजहरू चाहिँ नि प्रशिक्षण दिन आउँ भनेदेखि हामीले लाज लाग्दैन, लाज मान्न पर्ने हो नि। यो प्रधानमन्त्री पनि असफल भयो भने तब चाहिँ नि साँच्चीकै लोकतन्त्र नै खतरामा चाहिँ जान्छ।
हिमाल अनलाइन टिभीको स्क्रिनमा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, thank you.
के हुँदैछ डाक्टर साहब मुलुकमा अहिले?
यसो हेर्दाखेरि त अनौठो अनौठो कुराहरू त भइरहेका छन्। हेर्नुहोस्, अब नेपालमा कहिले पनि नभएको कुराहरू यहाँ अहिले भइरहेका छन्।
आहा उहुँ
जस्तो एक्जाम्पल तपाईँलाई दिउँ, अहिले सबभन्दा हट चर्चित कुरा चाहिँ नि मेरो आँखामा के छ भनेदेखि चाइनाबाट चाइनिजको चाहिँ नि कम्युनिस्ट पार्टीको डेलिगेसन यहाँ आएर हाम्रो यहाँको नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ नि प्रशिक्षण
आहा उहुँ
दिने। उताबाट करिब 40 जना आउने, यताबाट चाहिँ करिब 200 जति चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीका मेम्बरहरूलाई चाहिँ नि, अब ठुल्ठुलो मेम्बरहरूलाई प्रशिक्षण दिने भनेका छन्। यसको यो चाहिँ नि यस्तो ठुलो कुरा छ यो, यसको अर्थ के हो? प्रशिक्षण दिने भने के? हाम्रो नेपालमा राज्य गर्ने व्यक्तिहरूले त नेपालमा के समस्या छ, हाम्रो नेपालमा गाउँमा के समस्या छ उनले बुझेका छन्, चाइनिजले बुझेका छैन।
उहुँ
सामाजिक तौरबाटै उठेरै पोलिटिक्स हुने हो। सो नेपालभित्रको चाहिँ नि सामाजिक समस्यालाई लिएर जुन पोलिटिक्स उत्पन्न हुनुपर्ने हो त्यो पोलिटिक्सलाई समाधान गर्न त यहीँकै पार्टीहरू, यहीँबाट चुनेर आएका व्यक्तिहरूले गर्न सक्नुपर्ने हो।
आहा
अहिले आएर अचानक नेपाल कम्युनिस्ट पार्टीलाई यो जोडिएका एमाले र माओवादीलाई चाइनिजबाट आएर प्रशिक्षण, त्यो पनि चाइनिजको उच्च स्तरीय नेपाल चाइनिज कम्युनिस्ट पार्टीको उच्च स्तरीय डेलिगेसन आएर यहाँ प्रशिक्षण दिन पर्ने कारण के हो र के गर्न खोजेको हो यो? मैले हेर्दाखेरि यो अचम्म किन छ भनेदेखि प्रशिक्षण दिन आएको या आदान प्रदान, आफ्नो चाहिँ नि विचारहरू आदान प्रदान पनि भनिएको छ, विचारहरू आदान प्रदान गर्न आएका भने पनि सुनिएको छ। अब यो कस्तो आदान प्रदान हो? आदान प्रदान हो। हेर्नुहोस्, चाइनिज कम्युनिस्ट पार्टीले नेपालको कम्युनिस्ट पार्टीसँग विचार आदान प्रदान गर्दाखेरि उनीहरूलाई कुनै फाइदा हुने कुरा हो कि?
उहुँ
अब चाइना त्यत्रो विशाल मुलुक, कम्युनिस्ट पार्टीको सधैँ राज्य भएको ठाउँ, अहिले आएर संसारकै सर्वशक्तिमान स्टेटले नेपालको कम्युनिस्ट पार्टीसँग आएर उनको पार्टीको सञ्चालन गर्ने, उनको जनतामा कसरी जाने, कसरी प्रगति गर्ने, त्यो त नेपालसँग सायद उनी बुझ्न त आएको होइन होला।
उहुँ
तब अथवा नेपालको कम्युनिस्ट पार्टीले जुन यो मल्टी पार्टी डेमोक्रेसी अपनाएका छन्, नेपाल कम्युनिस्ट पार्टीले त मल्टी पार्टी डेमोक्रेसी अपनाएको छ।
उहुँ
हामी इलेक्सनमा जान्छौँ, इलेक्सनमा जितेरै 2/3 मत पाएका हुन्।
आहा
त्यो के त चाइनिज कम्युनिस्ट पार्टीका त्यो मेम्बरहरू आएर यहाँ यिनीहरूसँग त्यो सिक्न खोजा हो त? मतलब चाइना पनि मल्टी पार्टी डेमोक्रेसी जान खोजा हो त भन्दाखेरि त्यो त असम्भव कुरा देखिन्छ।
आहा
तर यसको अर्को पाटो त के त हाम्रो यहाँका कम्युनिस्ट पार्टीका नेताहरू यिनीहरू चाइनिजको मोडल अपनाउनु पो खोजा हुन् कि? यो त डरलाग्दो कुरा भयो नि त।
उहुँ
सो यसको अर्थ के हो? चाइनिज गभर्मेन्टको यता आउनु, नेपाल गभर्मेन्टको मान्छेसँग कुरा गर्नु, चाइनिजको कुनै चाहिँ लिटरेरी ग्रुप आउनु, उनको चाहिँ कुनै अन्य चाहिँ साइन्टिफिक ग्रुप आउनु, अब स्पेसको तिनीहरू त्यत्रो अन्तरिक्ष त्यत्रो छ, नेपालको यहाँ चाहिँ रोनास भने अब नाससँग कुरा गर्न आउनु, उनको एकाडेमिक यहाँ एकाडेमीसँग कुरा गर्न आउनु एउटा कुरा हुन्छ। तर कम्युनिस्ट पार्टी चाइनाले कम्युनिस्ट पार्टी नेपालमा जो राज्य गर्दैछ उनीसँग उनलाई आएर प्रशिक्षण दिनु भने मतलब के हो? यो एकदमै खतरनाक र डरलाग्दो कुरा छ। किनभने त्यसो हो भने त हाम्रो यहाँको कम्युनिस्ट पार्टीले अब कतै कतै जुन अहिले हाम्रो अलिकति शङ्का उत्पन्न भइरहेको छ, जुन किसिमबाट विधेयकहरू पास पटापट गर्न खोजिराखेको छ, जुन किसिमबाट चाहिँ एक प्रकार पेलेर गएका छ, जनताको आवाज सुनिरहेका छैनन्, पेलेर अगाडि बढिरहेको छ यो अहिलेको गभर्मेन्टले, कतै यिनले पनि अब यता मल्टी पार्टी डेमोक्रेसीतिरबाट वान पार्टी रुलतिर टोटालियनतर्फतिर यिनीहरू जान खोजा त होइन कतै। त्यो भन्दा हाम्रो यत्रो लडाइँ 7 सालदेखिको लडाइँ त अहिलेसम्म आउँदाखेरि त हामी त फेरि डिक्टेटरसिप र टोटालिटेरियन नै सिस्टममा जाने भयौँ। त्यो यो अब हामीले क्लियर गर्नु पर्यो। उनले आएर हामीलाई यहाँ आर्थिक कुरा गर्नु थियो भने त त्यो त गभर्मेन्ट टु गभर्मेन्ट हुन्छ, फाइनेन्स मिनिस्टरको फाइनेन्स मिनिस्टरसँग हुन्छ, सामाजिक कुरा गर्नु छ सामाजिक सामाजिक तौरमा हुन्छ। तर पार्टी वाइज आएर यहाँ गर्नु यो सायद नेपालमा पहिलोचोटि हो यो कुरा।
यो त आम जनताले पनि मान्दैनन्, अन्य पार्टीले पनि मान्दैनन् नि।
यही त होइन, अन्य पार्टी भनेको कहाँ छन् अहिले? यही त हाम्रो डेमोक्रेसीको आजको चाहिँ नि हाम्रो सबभन्दा ठुलो दुखदायी कुरै यही छ कि चाहिँ नि हामीले अपनायौँ त मल्टी पार्टी डेमोक्रेसी, त्यसमा अपोजिसन एकदम बलियो हुनुपर्ने हो। तर अपोजिसन त खै आज, खै कङ्ग्रेस पार्टी आज कहीँ देखिन्छ? दूरबीन लगाएर हेर्नुहोस् त कहीँ देखिँदैन। आपसमा झगडा गर्दै गर्दै आफैलाई तोडफोड गर्दै उनीहरू चाहिँ नि आफ्नो चाहिँ काम अगाडि बढाउँदैछन् भनेदेखि जनता मान्दैन। मैले मानेको छु त जनताको आवाज यिनीहरू संसदसम्म पुर्याउने काम कसको त? अपोजिसन पार्टीको। तर अब जनताले पनि, म अहिले जुन बुझ्दैछु अलिअलि, म पनि गाइँगुइँ सुन्छु, म पनि डक्टर हुँ, मका मान्छे आउँछन्, यो अब अलिअलि मान्छे तर्सिन थालेछन्। यो communist party to communist party यसरी प्रशिक्षण दिन आउनु भन्दाखेरि त आदान प्रदान भने पनि प्रशिक्षणै पनि भनिएको छ कुनै कुनै पत्र पत्रिकामा त। कारण के हो त यो? माने हामीले उनले हामीसँग सिक्नु त केही पनि छैन, साँच्ची भन्दा केही पनि हाम्रो के मल्टी पार्टी डेमोक्रेसी उनले लिने हो त होइन नि। त्यो हाम्रो यहाँ त कतै कतै चाहिँ नि अब हाम्रो यहाँको कम्युनिस्ट पार्टी त्यहाँ जाने हो कि? एउटाको याद गर्नु होला, करिब 1-1.5 वर्ष अगाडि जब यो कम्युनिस्ट पार्टी आएको थियो सरकारमा, यिनीहरू चाइना पनि गएका थिए, कहाँ कहाँ गएका थिए, कुन कुन ठुलै नेताहरू गएका थिए कि। त्यस बेलामा के मैले पेपरमा पढेको थिएँ भनेदेखि उनीहरूका नेताले हाम्रो नेताले के भने रे भनेदेखि, यो सत्य कुरा हो, तिमीहरू गाउँ गाउँमा जाऊ, माने यो विपन्न वर्गमा जाऊ, उनीहरूको पनि समस्या बुझ भनेर उनले यहाँ बताएका थिए रे। त त्यो त गभर्मेन्ट टु गभर्मेन्ट गएका, यहाँबाट गएका मान्छेहरू थिए। भनेपछि उनीहरूले चाइनिजले आएर त्यति मात्रै भन्न आएको भने त यत्रो हो हल्ला, 2 दिन त 5 तारे होटलमा प्रशिक्षण छ अरे, प्रशिक्षण नै भनिएको छ।
चाइनालाई के फाइदा हुन्छ त्यसो गर्दा?
चाइनालाई त के पनि, चाइना त इन्फ्लुएन्समा जमाउने हो, चाइनालाई पनि साँच्चीमा त इन्फ्लुएन्स जमाउनै पर्दैन। नेपाल त चाइनाको इन्फ्लुएन्समा अहिले गइसकेको छ। हाम्रो यहाँका कम्युनिस्ट पार्टीको जो अहिले जुन राज्य छ, यो त मैले पहिलेदेखि भन्दै आएको छु, अहिले त टोटल चाइनातिर ढल्किसकेको छ। नत्र भने ओलीजीको भियतनाम भ्रमण, काम्बोडिया भ्रमण, त्यसपछि चाइना भ्रमणले के देखाउँछ त? अर्कोतिरबाट हाम्रो त्यो माडुरोको छोरा आएको थियो नि, भेनेजुएलाको माडुरोको छोरा आएको थियो नि, उसले पनि के उसको पनि रुट के थियो भने भियतनाम, काम्बोडिया, नेपाल र चाइना, अब त्यहाँबाट सायद नर्थ कोरिया।
हजुर।
भनेदेखि नेपाललाई त यसै पनि यो सरकारले त टोटली चाहिँ नि चाइनिजतिर ढल्काइसक्यो। अब त्यो चाइना प्रगतिवान चाइना, त्यो अहिले उदारवाद देखिएको चाइना
तर यो नेकपाको दुई तिहाईको सरकारबाट भारत र चीन दुवै देश असन्तुष्ट छ भन्छन्।
हो। भारत त डेफिनेटली असन्तुष्ट छ, त्यो त अस्ति मात्रै पेपरमा पढ्नुभयो तपाईँ, न्यू दिल्लीको डिफेन्स एन्ड स्ट्राटेजिक स्टडिजको त्यहाँको मूल नेता नै यहाँ आउनु भएको थियो, नायक भन्ने। करिब 7 दिन पनि भएको छैन अहिले। यहाँ चाहिँ नि नीति निर्माण एउटा अनुसन्धान संस्थान एउटा छ, नीति निर्माण कुनै के भन्ने संस्थान छ, त्यहाँ यिनीहरूको चाहिँ नि जोइन्ट चाहिँ नि यहाँ मिटिङ भएको छ, सेमिनार जस्तो वर्कसप जस्तो भएको छ। उनले पछि बोलेको कुरा समाचार पत्र, सरी नागरिक पत्रिकाको हेडलाइनको चाहिँ बायाँपट्टिको लामै चाहिँ न्युज आएको छ। उनले के भनेको छ भनेदेखि नेपालको हामीले बुझेअनुसार, अब हेर्नु दिल्लीको डिफेन्स र स्ट्राटेजिक स्टडिजको चाहिँ ग्रुप हो त्यो, मतलब उनी भारत सरकारको चाहिँ नि अङ्ग जस्तै हो त्यो, भारत सरकार इन्फ्लुएन्स गर्ने हो। उनले के भनेको छ भने हामीलाई अहिले लागेको, भारत सरकार भन्दैन, हामीलाई लागेको नेपाल टोटली भारत विरोध छ। प्रधानमन्त्री एउटा कुरा बोल्छन्, उनले भने परराष्ट्र मन्त्री एउटा कुरा भन्छन् र अर्को अध्यक्ष सहअध्यक्ष चाहिँ नि अर्को कुरा बोल्छन्। र अब यिनीहरूको चाहिँ बोली वचन हेर्दाखेरि उनीहरूको कार्यक्रम सबै कार्यकलाप हेर्दाखेरि के देखिन्छ भने यिनीहरू अहिले टोटल भारतको विरोधमा छन् भनेर उसले भनिसक्यो। त्यो भनेको नेसनल स्ट्राटेजिक र डिफेन्स स्टडिजको त्यहाँ गर्नेको मुख्य मान्छेले। त्यसै तपाईँले भनेको त्यो सत्य हो कि नेपालसँग इन्डिया चाहिँ अहिले खुसी हुने कुरै छैन, किनभने नेपालले त्यस्तै बिहेभ गरेको छ।
अह
अर्को चाहिँ चाइनालाई जतिसुकै चाइनातिर ढल्के पनि त्वम शरणम देखाए पनि तिमी त हाम्रो मालिक हो, तिमी हामी कम्युनिस्ट पार्टीका तिमी त अगुवा हो जति भने पनि आखिरमा चाइनाले पनि त नेपाल त उसको लागि प्रमिनेन्ट उसको ठाउँ छ नि, ऊ प्राथमिकतामा छैन।
अह
अहिले हेर्नुहोस् सी जिनपिङ आउँदै हुनुहुन्छ नि, मैले सुने अनुसार भारत आउने हो, भारतको दक्षिण भारतमा कुन चाहिँ नि के प्रोजेक्टलाई के को लागि आउने हो, मोदीसँग ती भेटघाट हुने हो।
अह
फर्किँदाखेरि हाम्रो यहाँ चाहिँ नि उहाँले चट्ट चाहिँ नि दर्शन भेट दिएर 9 घन्टा बसेर चाइना फर्किने हो। म सुने त मैले त्यही नै हो।
अह
अब त्यो कुरा हो या होइन 100% थाहा त छैन, सुने चाहिँ नि मै त्यही हो, 9 घन्टा मात्रै उहाँको यहाँ बिच बसाइ छ अरे। भने मतलब चाइना र इन्डिया सम्बन्ध जोड्नतिर लागिरहेका छन्। चाइनिज प्रेसिडेन्ट चाहिँ तल दक्षिण भारत, न्यू दिल्ली पनि होइन, दक्षिण भारत गएर मोदीसँग भेट गर्दैछन्। उनीहरूको के आपसको चाहिँ मेलमिलापको जस्तो कुरा छ त्यहाँ, एउटा कुनै कमन प्रोजेक्ट छ त्यहाँ, त्यहाँ गएका छन्। उनीहरू मिल्न खोजिरहेका छन् इकोनोमिक तौरमा, पोलिटिकली जेसुकै होस्, डिफेन्समा जेसुकै होस्, तर इकोनोमिकली मिल्न खोजिरहेका छन्। हामी यहाँ चाहिँ बसेर चाहिँ नि एउटाले अर्कोलाई भिडाउन खोजिरहेका छौँ। के त्यो चाइनाले बुझेन होला? म सुन्दरमणिले बुझ्छु भने चाइनाले बुझ्दैन, म सुन्दरमणिले बुझ्छु भने इन्डियाले बुझ्दैन।
अह
अनिखेरि चाइनाले के भन्न चाहन्छ? आफ्नो खुट्टामा उभिन नसक्ने, आफ्नो जनताले त्यति पनि राहत दिन नसक्ने, आफ्नो जनताको कुरा नसुन्ने, तिमीले हाम्रो कुरा केही सुन्छौ भने उनलाई पराई होइन होला। त्यसैले उनी पनि आयो भइगयो, त्वम शरण गरेर आएको छ। नेपालले एकदम दास दास हनुमान दास बनाएको छ भनेदेखि हामी पनि पठाइदिउँ, 40 जना मान्छे पठाइदिउँ। अब फेरि कस्तो मजा छ भने उनको त्यो ग्रुपको चाहिँ नि 3 जना लिडरले चाहिँ नि एड्रेस गर्ने रे, सम्बोधन गर्ने। हाम्रो यहाँबाट चाहिँ प्रधानमन्त्री र पुष्पकमल दाहालले नै एड्रेस गर्ने भनेपछि कुन दाँजमा पुऱ्यायो उनीहरूले?
तर यो विषयमा हामीले कुराकानी गरिरहँदाखेरि चाइना र भारत नेपालबाट असन्तुष्ट छन्, यो सरकारबाट असन्तुष्ट छ। चाइना र भारत दुवै मिलेर नेपालको सत्ता परिवर्तन गर्न चाहन्छ भन्ने अर्को खालको पनि विश्लेषण छ।
नै त्यो चाहिँ त असम्भव कुरा हो, त्यो चाहिँ नचाहिने कुरा हो।
अह
किन चाइनाको इन्ट्रेस्ट यहाँ सरकारमा अर्को खालको सरकारको माने यो खालको सरकारको इन्ट्रेस्ट हुन्छ, भारतको अर्को हुन्छ। त्यसले उनीहरू दुईटाको चाहिँ नि सरकारको दुईटाको चाहिँ नि सरकार एउटै खालको सरकार बनाउनमा त्यो हुनै सक्दैन हो। लिपुलेक जस्तो खानामा चाहिँ उनीहरू दुईटा मिल्न सक्छन्।
अह
लिपुलेक जस्तो चाइना र इन्डिया मिलेर हाम्रो लिपुलेक खाइदियो नि त, होइन त? हाम्रो भूभाग पश्चिमको उत्तरको लिपुलेक जुन हाम्रो नेपालको भूभाग हो, त्यो त चाइना र इन्डिया मिलेर कपा खाइदियो नि त।
अह
हामी नेपालीले चुइँके पनि बोल्न सकेन नि त। किन त? हामी चाइनासँग त्यत्रो मित्र हौँ भनेदेखि त चाइनालाई भन्नु पर्दैन हाम्रो त्यो चाहिँ नि फर्काइदियो हामीलाई भनेर। हामी इन्डियासँग त्यस्तो सम्बन्ध छ भने हामी भन्न सक्दैनौँ, तर हामीले यता पनि चिडायौँ उता पनि चिडायौँ।
अहिले सडकमा सुनिएको आवाज, सडकमा देखिएको भिडलाई कसरी हेरिरहनु भएको छ यहाँले?
अहिले सडकमा त्यस्तो भिड त म देख्दिनँ, त्यस्तो देख्दिनँ।
अह
त्यस्तो भिड निस्किहाल्ने अवस्था पनि अहिले छैन। हेर्नुहोस्, फ्रेङ्कली बताउँ, अहिले कुनै सत्ता परिवर्तन गर्ने चाहिँ नि कुनै एक दुईवटा चाहिँ कार्यकर्ताले कसै बोले भन्दै पनि अहिले सरकार परिवर्तन गर्ने र सत्ता परिवर्तन गर्ने त यहाँ त कुनै चान्सै छैन भयो।
अह तर सोसल मिडियामा त अधिकांश जनताको आक्रोश देखिन्छ त्यहाँ।
यसरी जनता डेफिनेटली आक्रोशित छन्, तर याद गर्नु होला सोसियल मिडियामा बोल्नु र सडकमा उत्रेर, जस्तो हङकङमा भयो नि, हङकङमा सोसियल मिडियाबाट चाहिँ सडकमै आज यत्रो दिनको आन्दोलन चलिरहेको छ नि त, भने त्यस्तो खालको अवस्था नेपालमा त छैन नि।
अह तर पछिल्लो समय ज्ञानेन्द्र साईको पछाडि देखिएको भिड, रवि लामिछानेको भिडले त त्यो कुरा पुष्टि त गर्छ फेरि।
यो त नेगेटिभ मात्रै हो।
अह
त्यसलाई के भनिन्छ भनेदेखि एउटासँग असन्तुष्टि भएपछि अर्को पक्ष पोजिटिभ हुन्छ। जस्तो एक्जाम्पल दियो तपाईँलाई याद होला, तपाईँ सायद जन्मे पनि थियो होला या तपाईँ सानो हुनुहुला, पञ्चायत टाइममा याद छ तपाईँलाई, पञ्चायतकालमा सबै मान्छे पञ्चायतसँग रुष्ट भइसकेका थिए, ओके, एक पोइन्ट आएको थियो र त्यहाँ चाहिँ नि इलेक्सन पनि हुन्थ्यो नि पञ्चायतकालमा, जस्तै आँखामा छारो हाले पनि इलेक्सन हुन्थ्यो।
हजुर। अह अह
त्यहाँ काठमाडौँबाट सबै पोलिटिकल पार्टी मिलेर, पोलिटिकल पार्टी त प्रतिबन्धित थिए, उनीहरू मिलेर के गर्ने, एउटा मामुली महिला नचिनेको महिला नानी मैया दाहाल भन्नेलाई उठाए, सबै पोलिटिकल पार्टी र बुद्धिजीवीहरू मिले उठाए र त्यहाँ जिताए, काठमाडौँ सहरमा जिताए उनलाई। त्यो चाहिँ के थियो भने पञ्चायतको खिलाफको नेगेटिभ भोट यिनीतिर पोजिटिभ देखिया हो। रवि लामिछानेको त्यही हो, तपाईँले भने ठिक हो, जनता आक्रोशित हुँदै गइरहेको छ, तर जति चाहिँ नि जुन अहिले सडकमै उम्रेर यो सत्तै परिवर्तन गर्ने खालको त्यो खालको जनता होइन। रवि लामिछानेको मुद्दा एउटा स्पेसल खालको मुद्दा पर्यो, जहाँ चाहिँ नि त्यसको एउटा मार्मिक तह पनि पर्यो। कोही मान्छे आत्महत्या गरे या हत्या गरिया छ, रवि लामिछाने जस्तो समातिया छ, फेरि ऊ पनि एउटा मिडियाको मान्छे भएको थियो, गर्दाखेरि त्यो अलिकति त्यहाँ खिचडी जस्तो पाक्यो के। र त्यहाँ जहाँ मान्छे जुन उम्लेर आए त्यो चाहिँ नि एकातिर रवि लामिछानेको चाहिँ नि फर्ममा पनि हुन्, तर त्यहाँ कतिपय चाहिँ फेरि उनको त्यहाँ पुरा फर्ममा पनि थिए त्यहाँ, बुझ्नुभयो। र त्यो नेगेटिभ भोट हो। त्यो नानी मैया दाहालको जसरी नेगेटिभ भोट पञ्चायतलाई जनताले दियो नि, देखाइदियो कि हामी त्यो विरोधमा छ भनेर, यहाँ पनि रवि लामिछानेको त्यही हो। अब ज्ञानेन्द्रको बारेमा त हेर्नु, ज्ञानेन्द्रलाई चाहिँ नि उसले हामी माथि कु गरिसकेका मान्छे, हाम्रो आर्मी लगाएर हामीलाई बेपत्ता पारिएको छ, कति मान्छे मारिया छन्। त्यस्तो अब ज्ञानेन्द्र शाह नै फर्केर आउँछ भनेर या कसै त्यो सपना देख्छ भने त्यो चाहिँ त बेकारको सपना हो, त्यो चाहिँ हुन सक्दैन।
होइन, मैले हजुरलाई भन्न खोजेको पूर्व राजा ज्ञानेन्द्र शाह होइन, भ्रष्टाचार विरुद्धका अभियन्ता ज्ञानेन्द्र शाहीको बारेमा कुरो गरेको।
या ज्ञानेन्द्र शाही होइन, ज्ञानेन्द्र शाही पनि आखिरमा चाहिँ त्यही त कुरा उठ्यो नि होइन त, उसलाई पनि आखिरमा हाम्रो योगेश भट्टराई त मण्डले भनेर पछि भन्नुभएछ नि होइन, योगेन्द्र त्यही भन्छ।
अह अह
तर त्यहाँ चाहिँ नि ज्ञानेन्द्र शाहीले एउटा चान्स पाएको मात्रै हो, योगेश भट्टराईले चान्स दिए।
अहिले त जनतामा दुई खालको विचारधारा देखिन्छ, राजतन्त्र कि गणतन्त्र भनेर। जनताहरू विशेष गरी नेता राजनीतिक दल भन्ने बित्तिकै यति वाक्क दिक्क भइसकेका छन्, अब उहाँहरूबाट सम्भव छैन देशको उन्नति विकास, अब अर्को व्यवस्था नआइन्जेलसम्म, अर्को व्यक्ति नआइन्जेलसम्म सम्भव छैन, अब परिवर्तन खोज्नुपर्छ भन्ने खालको उहाँहरूको एक खालको आवाज सुनिन्छ।
त्यो अब जहिले पनि त्यस्तै हुन्छ। हामी त 7 सालदेखि देख्दै आएको छु मैले, हरेकचोटि त्यही हुँदो रहेछ कि हामी जहिले पनि 7 साल भनौँ, अब त्यहाँ म सानै थिएँ त्यो बेलामा त, तर 17 साल जे भयो त्यसपछि चाहिँ सोझै चाहिँ गएर 36 साल, 36 सालपछि गएर 62 साल, 46 साल, 62 जुन देख्यौँ नि हामीले, जहिले पनि त्यही हुन्छ।
अह
जनता आक्रोशित हुन्छ, भन्छ यो गयो भने अर्को राम्रो आउला, तर अङ्ग्रेजीमा उखान छ, out of the frying pan, माने त्यो हाम्रो त्यो तार्ने चाहिँ भाँडो हुन्छ नि, आगोमा राखेको हुन्छ नि, त हामी के तार्दैछौँ नि, फ्राइङ प्यान भने के भुट्ने भाँडो हुन्छ नि।
अह उहुँ, उहुँ,
जहिले पनि पोलिटिक्समा के हुँदो रहेछ भने एउटा गएर अर्को झन् राम्रो आउला भनेर भनिन्छ, त के हुँदो रहेछ भने out of the frying pan into the fire, झन् आगोमा परिँदो रहेछ हरेकचोटि। अहिले भन्नु त भने गणतन्त्र कुरा गर्नुभयो हो त नि, मलाई पनि लागेको छ कि गणतन्त्र होइन हाम्रो, हामीले त ज्ञानेन्द्र शाहलाई मात्रै फालेका हौँ, बाँकी त राजा रजौटा देखिहाल्नुभयो नि। अहिले हाम्रो राष्ट्रपतिको रवैया हेर्नुहोस् न, के कम छ त्यो कुनै राजा या रानी या बेलायतकी भिक्टोरिया महारानी भन्दा के कम छ हाम्रो राष्ट्रपतिको?
उहुँ,
अहिले हाम्रो प्रधानमन्त्री उड्दाखेरि, उपराष्ट्रपति उड्दाखेरि, अब यही योगेश भट्टराईजी प्लेनलाई रोकाउने कुरादेखि लिएर एयरपोर्ट बन्द हुन्छ उनीहरू हिँड्दाखेरि, सडक बन्द हुन्छ उनीहरू हिँड्दाखेरि, कहाँ गयो कहाँ आयो गणतन्त्र? त्यो त राजतन्त्रमा त्यही त थियो नि, हामी त्यही भोगिरहेका छौँ। त्यसैले गणतन्त्र हामी आएका भने झन् झन् बरु धेरै राजाहरू जन्मेका छन्, त्यो त प्रचण्डले पनि भनेकै हो।
उहुँ,
त्यसैले गणतन्त्र हामीले चाहिँ ल्यायौँ भने त ज्ञानेन्द्र शाहले फालेको मात्रै हो। राजा रजौटा अहिले जति पनि झन् झन् बढ्ता उम्रेर आएका छन् यहाँ, देख्नु उनीहरूको सोख हेर्नुहोस्, शान हेर्नुहोस्, उनीहरूको चाहिँ भिआइपी हेर्नुहोस्, उनीहरूले अहिले त्यो हिलामे बाटोमा कोही हिँड्छन् बताउनुहोस् मलाई? अहिले कोही अब योगेश भट्टराई अस्ति त्यो प्लेनमा चाहिँ उहाँले प्लेन रोकाउनु भयो, उहाँको हिम्मत भएदेखि प्लेन रोकाउने होइन, त्यो बाटोबाट रातभरि चाहिँ त्यो मोटरमा आएको भएछ थियो, काठमाडौँ आइपुग्नु पर्थ्यो रातभरि। होइन, म तपाईँलाई इक्जाम्पल दिन्छु।
उहुँ,
एकचोटि म एउटा बिरामी हेर्न, त्यो पञ्चायत टाइम थियो, एउटा शाह यो हाम्रो चौतरीहरूको थिए वीरगन्जमा, त्यसमा वीरगन्जको रेगुलर फ्लाइट थिएन, एउटा सानो प्लेन जान्थ्यो कि, त्यसमा त्यो बेलामा कमल शाह चाहिँ नि स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। कमल शाह स्वास्थ्य मन्त्री, म वीरगन्जमा काम गर्थेँ र उनको चाहिँ नि त्यो ससुरा पर्ने हो त्यो पूर्ण विक्रम के भन्ने थियो, उनी चाहिँ नि वीरगन्जमा, अब त्योमा त यातायात पनि धेरै थिएन, त्यही हाम्रो यही राजपथ मात्रै थियो, अरू थिएन। मलाई उनले भन्यो प्लिज राख्छ त्यहाँ गएर हेरिदिनुहोस् भने चाहिँ म त्यो सानो प्लेन एक सिटर प्लेनमा बसेर म त्यहाँ वीरगन्ज गएँ, उनलाई हेरेँ। अब त्योमा डक्टर कोही थिएन नि, मै गएर इसिजी लिएर गएँ।
उहुँ,
अब मलाई भोलिपल्ट मेरो शुक्रबारको दिन यहाँ मेरो आउटडोर हुन्थ्यो वीरगन्जमा, डक्टर जम्मा त्यो बेला जम्मा 3जना, डाक्टर मृगराज पाण्डे, सचिव कुमार पहाडी र म। अब त्यो दिन मेरो दिन आउटडोर हेर्न परेको, शुक्रबारको दिन हेभी हुन्छ मेरो। अब म बिहिबार त्यहाँ गएको छु, मेरो बिहान म पुगिनँ भनेदेखि कसले हेर्नु त्यो ओपिडी? त्यो बेला त हामी दिनको 250 बिरामी हेर्थ्यौँ। म त्यो दिन उनलाई हेरेँ, 1 बजीसम्म सबै काम सिद्धाएँ, होटलमा आएँ। राति 1 बजेको म त्यहाँ ट्रक चढेर त्यो वीरगन्जदेखि राति 1 बजे ट्रक चढेर म यहाँ बिहान 8 बजे काठमाडौँ आइपुगेको छु र सोझै आएर म यहाँ नुहाइधुवाइ गरेर, यही घरमा नुहाइधुवाइ गरेर सोझै म 9 बजे वीर हस्पिटलमा ओपिडी पुगेको छु। बुझ्नु, त्यो बेलामा राति त्यस बेला म ट्रक चढेर यहाँ आएको छु। मैले के अरू अरू साधन त थिएन नि। योगेश भट्टराईले प्लेन रोक्ने होइन, उनले त्यो दिन चाहिँ उनीसँग त गार्ड छन्, मोटर पनि फर्स्ट क्लासको छ, सबै थोक उनीहरूलाई के छैन, यिनीहरू त राजै जस्ता छन् नि त। उनीहरू त त्यहाँबाट आउन सक्नु पर्थ्यो। उनको चाहिँ संसदमा उनले भोलि चाहिँ जवाब दिनु थियो भनेदेखि आउनु पर्थ्यो मोटरमा। उनले चाहिँ नि के मोटरमा हिँड्ने, बाटोमा हिँड्ने नहुने, हाम्रो रोजिँदै बस चाहिँ नि 10वटा खस्नु हुने, दिनको चाहिँ 50जना मान्छे मर्नु चाहिँ हुने जनता चाहिँ नि, उनीहरू चाहिँ त्यो बाटोमा हिँड्न पनि नहुने, उनीहरूलाई प्लेनै चाहिने के को लागि? त्यत्रो काम के गरिरहेको छ उनीहरूले?
हजुरले यसो भनिरहँदाखेरि एउटा प्रश्न त उठ्छ, राजतन्त्रमा एउटा राजा थिए, गणतन्त्रमा सयौँ राजा आए, अब यो सयौँ राजा हुने खालको व्यवस्था जनताले किन चाहिरहने, यो गणतन्त्र किन चाहने?
त्यही त भने यही यो कुरा उठेको छ, यो कुरा उठेको छ। तर त्यो उठेको कुरा भए तापनि अहिलेसम्म यो एउटा थ्योरेटिकल कुरामा उठेको छ। अहिले तुरुन्तै सडकमा उत्रेर चाहिँ नि फ्यालिहाल्ने चाहिँ नि अवस्था आएको चाहिँ छैन। यो चाहिँ एउटा क्रिटिकल पोइन्ट चाहिन्छ। यस्तो हुनमा चाहिँ नि जनता यतिसम्म चाहिँ नि आक्रोशित उम्लिन पर्छ कि जो त्यो उम्लेर सडकमा उभिने, जस्तो 62 63, जस्तो 46 सालमा, त्यो हुनको त्यो क्रिटिकल पोइन्ट अहिले पुगेको छैन। अहिले जे भए पनि दुई तिहाईको यहाँ मत सरकार छ, उनीहरूको अहिले 18 महिना मात्रै भएको छ भनेदेखि सबैको मनमा के हो, चित्त बुझाएको छैन, राजा रजुटा जन्मे, हामीले गणतन्त्र पाएका होइनौँ, तर यिनको चान्स छ। फेरि यो पनि बुझ्यो ओली बिरामी थिए, गर्न नसकेका हुन् कि अहिलेसम्म, अब त जे भए पनि स्वास्थ्य लाभ गरेर आएका छन्, उनले अब के गर्न सक्ने हो कि भनेर जनता, नेपाली जनता कस्तो भने जहिले पनि चान्स दिउँ, चान्स दिउँ, त्यो अल्टिमेट पोइन्ट नपुग्नेसम्म चान्स दिउँ।
तपाईँको दृष्टिकोणमा देख्नुहुन्छ प्रधानमन्त्री ओलीज्यूले साँच्चै यो देशको लागि गर्न सक्नुहुन्छ? अवसर त जनताले दिएका छन्।
मैले चाहिँ नि सुरुमा के भनेको थिएँ भने दुई तिहाईको सरकारले पनि गर्न सकेन, यो प्रधानमन्त्री पनि असफल भयो भने तब चाहिँ नि साँच्चीकै लोकतन्त्र नै खतरामा चाहिँ जान्छ। किनभने दुई तिहाईको सरकारले पनि जनताले राहत दिन सकेन, खालि ठुल्ठुलो कुरा मात्रै गर्ने, दिन केही नसक्ने भयो भनेदेखि तब जनता साँच्चीकै आक्रोशित हुन्छ र जान्छ। त्यसैले मैले के भन्थेँ, ओलीजीले दिन सक्छ सक्दैन थाहा छैन, तर उनलाई यस्तो हतियार उनको हातमा छ अहिले जुन सितिमिति मान्छेले पाउँदैनन्। सितिमिति राज्य गर्नेले दुई तिहाईको मत पाउनै सक्दैन लोकतन्त्रमा, असाध्यै गाह्रो छ। बीपीले पाएका थिए, उनले हटाइहाल्यो, यिनले पाएको छैन, यिनले पनि गर्न सकेन भनेदेखि लोकतन्त्र खतरामा छ। अब कुरा आउँछ अहिले मैले यति भन्दा भन्दै यो त उनले सत्तामा आउनु बित्तिकै भनेको मैले, तर उनी त रोगी रहेछन्, निकै रोगी रहेछन्। सिङ्गापुर गएर जुन प्लाज्मा फेरेसिस गरेर आए, बुझ्यो कि ऊ धेरै रोगी रहेछ, म डाक्टर मान्छे बुझ्छु नि, तर अहिले आइरहेछ कि अब स्वस्थ भएर आएका छन्, तर जतिसुकै भने पनि किडनी फेल भएर प्लाज्मा फेरेसिस गरेपछि चाहिँ
होइन, नैतिकताको आधारमा यदि प्रधानमन्त्रीज्यू अस्वस्थ हुनुहुन्छ भने उहाँभन्दा अरू स्वस्थ हुने त्यो पार्टीभित्र व्यक्ति पनि हुनुहुन्छ नि, उहाँले नैतिकताको आधारमा अन्य व्यक्तिले जिम्मा लाउन सक्नुहुन्छ नि।
यसो नि, म तपाईँलाई त्यही भन्छु नि, out of the frying pan into the fire. योभन्दा त्यो असल भन्यो, योभन्दा त्यो असल भन्यो, यो सबै नाक कटुवा जोगी हुन्, कानफट्टा जोगी हुन्। जति जोगी आए सबै कानफट्टै जोगी भनेर उखानै छ नि। जति जोगी आए लुट्ने ठाउँ पाउने बित्तिकै लुटिहाल्ने। यो चाहिँ नि
यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा कस्तो हुँदो रहेछ भने प्रधानमन्त्री मन्त्री भइसकेपछि गाडीभित्र बस्ने, सुरक्षाको भित्र बस्ने, देशको अवस्था के छ, नेता प्रधानमन्त्री त जनताको बिचमा जानुपर्ने होइन, देशको समस्या के छ त्यहाँ जानुपर्ने हो नि। जस्तै पर्यटन मन्त्री योगेश भट्टराईकै कुराकानी गरौँ, उहाँ सेक्युरिटीभित्र बस्नुहुन्छ, प्लेनमा उड्नुहुन्छ। पर्यटन मन्त्री भइसकेपछि चाहिँ डाँडाकाँडा जानु पऱ्यो, घुम्नु पऱ्यो, देशको अवस्था के छ, नेपाललाई कसरी पर्यटकीय रूपमा विकास गर्न सकिन्छ, जानुपर्ने त्यहाँ गाडीभित्र बस्नुहुन्छ, सुरक्षा सेक्युरिटी हुन्छ दुई चारजना। त्यसरी त उहाँले देशको महत्त्व कसरी बुझ्नुहुन्छ?
बताउँ, तपाईँ त अझै धेरै उच्च कुरा गर्नुभयो, पर्यटकीय कुरा गर्नुभयो तपाईँले। यहाँ त घर दैलोमा गएर मान्छेको दुःख बुझिदिनु पर्यो। मान्छे खान पाएका छैनन्, मकै पिन्न पाउँदैनन्, यति भएको मकै पनि पिन्ने ठाउँ छैन।
उनको स्कुल छैन बच्चाहरूले जाने, पर्यटनको कुरै छोड्नुहोस् अहिले।
अह
यहाँ त यिनीहरू त गएर त्यो पो हेर्न पर्यो। हेर्नुहोस्, म तपाईँलाई इक्जाम्पल दिन्छु। गिरिराजमणि पोखरेल पहिले स्वास्थ्य मन्त्री भएर आउनुभयो। अब हामी सँगसँगै आन्दोलन गरेका मान्छे हो कि, अनि उहाँ आउने उहाँ स्वास्थ्य मन्त्री अब अघिल्लो सरकारको टाइममा हुने बित्तिकै मका आउनुभयो। अब डाक्टर साहब मैले के गर्नु पर्यो मलाई सोध्नुभयो, हामी त सँगै लडाइँ मान्छे। मैले भने हेर्नुहोस्, तपाईँ एक काम गर्नुहोस्, तपाईँ काठमाडौँको अहिले रजाइ छोड्नुहोस्, तपाईँ यो म्याप बनाउनुहोस्, नेपालको म्याप लिनुहोस् र तपाईँ यो एक वर्ष तपाईँ कहाँ कहाँ तपाईँ भ्रमण गर्ने तपाईँ जानुहोस्, तपाईँको साधन सबै छ, घर दैलो गएर हेर्नुहोस् स्वास्थ्यको अवस्था के छ र तपाईँले त्यहाँ तिनवटा काम गर्नु, अन the spot decision गरेर के दिनु छ जनताले तत्काल राहत कुन कुनलाई के दिनुपर्छ दिनुहोस्। नम्बर 2, मध्यम कालको एक वर्षभित्र गर्ने, 1.5 वर्षभित्र गर्ने त्यो काम गर्नुहोस्। नम्बर 3, लङ टर्म यानि काठमाडौँ फर्केर गर्नुहोस्। तर तपाईँले यहाँको मन्त्रालयलाई सचिवहरूको जिम्मा दिनुहोस्, तपाईँ अर्को टिम लिएर तपाईँ एकदम यसमा गोप्य त भन्नु भएन, तर कसैलाई पनि थाहा नदिकन डाउन जानुहोस्, ठाउँ ठाउँमा एक वर्ष तपाईँ चाहिँ पुरा नेपाल भ्रमण गर्नुहोस्, घुम्नु। आखिर राजा महेन्द्रले त्यो गरेको थियो नि त, राजा महेन्द्र सुरुवात त्यो गरेर पछि वीरेन्द्रको टाइममा त्यो विलासी भइदियो।
अह
राजा महेन्द्रले त पैदल घोडामा चढेर हिँडेका हुन् नि त, सबै मुलुक घुमे हुन्। तर वीरेन्द्रको टाइम आउन्जेल त विलासी भइसकेको थियो, हेलिकप्टरमा जाने घुम्ने रमाइलो गर्ने भएको थियो नि। तर त्यो कुरा त्यो नेपालको तपाईँले भन्नुभयो ठाउँ ठाउँमा गएर यिनीहरूले सुरक्षाको घेराबाट बाहिर गएर पर्यटनको लागि भन्नु त होइन, पर्यटन पछि आउँछ, जनताको पिर मर्का। अब ट्विन चढेर जाँदाखेरि ट्विन चुनिया छ, ओलीजी आउनुपछि के बनाएको थियो भने ट्विन म सबै 2 वर्ष खतम पार्छु, सबैतिर पुल ल्याउँछु, खै त। त्यसै तपाईँ जुन अहिले भन्नुभयो नि ओलीजी दिन सक्नुहुन्छ, हामीले आशा गरेका थियौँ, तर अहिले त्यो बेला अहिले म एउटा ऊ दिन्छु कि नि हो ठिक बिरामी रहेछन्, गर्न सकेनन्। अब त आएका छन्, अब यो 2.5 वर्षमा 3.5 वर्षमा त केही त गर्नु पर्यो। हामी आशा त गर्नुपर्छ, विश्वास मलाई छैन, विश्वास मलाई छैन। म के कसरी विश्वास मानौँ? ट्विन एउटा पनि केही चेन्ज भयो, रेल आयो, जहाज आयो, आएन नि त।
कसलाई विश्वास गर्ने त?
अब त्यही हो। अब यस लोकतन्त्रमा जब हाम्रो विश्वास, हामी विश्वास त गर्नै पर्यो। हेर्नुहोस्, समय त दिनै पर्छ। अहिले मैले चाहिँ ल अब लोकतन्त्रलाई फ्याँक, यो संसदलाई भङ्ग गरेर भन्न थाल्यो भने त्यो हुँदै हुँदै हामीले त्यो लडाइँ ल्याएको, डेमोक्रेसी ल्याएको। तर हामीले के भनेको थियौँ, यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी जो नेपालले हामीले काम न कासमा बेलायतको र इन्डियाको हामीले अपनायौँ, त्यो गलत हो। हाम्रो यहाँ चाहिँ नि यस्तो व्यक्ति चुनेर आउनुपर्छ, देशव्यापी उत्तर दक्षिण पूर्व पश्चिम प्रेसिडेन्सियल सिस्टम या देशव्यापी चुनेको प्रधानमन्त्री चाहिन्छ, नत्र पनि यहाँ के फस्टाउन सकिन्न। त्यो राष्ट्रपति या प्रधानमन्त्रीले आफू खुसीको चाहिँ आफ्नो टिमको चाहिँ मन्त्री चुन्न पाउनुपर्छ, ताकि उसको खुट्टा पनि कसै नतार्नु। तर चेक एन्ड ब्यालेन्स, त्यो मान्छे फेरि त्यो अङ्कुश उनी चाहिँ ज्यादै चाहिँ ऊ भएर चाहिँ डिक्टेटर भएर निस्किन सक्छ। अनि पार्लियामेन्ट चाहिँ सानो पार्लियामेन्ट हुनुपर्छ, 75 जनाको 75 जिल्लाको 75 पार्लियामेन्ट आउने, उनीहरू चेक एन्ड ब्यालेन्स गर्ने अमेरिकाको सिस्टम त्यो गरे हुन्थ्यो, या इजरायलको सिस्टम गर्नु पर्थ्यो। हामीले गरेनौँ, हामीले जुलुस निकाल्यौँ, हामी कतिचोटि धरना बस्यौँ यही कारणको लागि। हामीले यो गर्दाखेरि कसैले हामीलाई टेर्न, कसैको हिम्मत रहन्छ कुनै पनि नेताको चाहिँ नि कि देशव्यापी चुनिनु। सानसानो ठाउँमा अलिकति घुसखोरी गरेर अलिकति ब्यालेट क्याप्चर गरेर चट्ट आयो, चुनिएर आयो, अनि पार्लियामेन्टमा आएपछि विदेशी पैसा देशी पैसा चलखेल गर्दै नि अब प्रधानमन्त्रीसम्म हुन पाइहालिन्छ। अनि कसलाई चाहिँ नि इच्छा हुन्छ कि देशव्यापी दौड। हेर्नुहोस्, मैले किन भने भनेदेखि कस्तो समस्या अहिले छ भनेदेखि बाहुनले राईलाई मान्दैन, राईले लिम्बू मान्दैन, लिम्बूले चाहिँ नेवार मान्दैन। हाम्रो नेपाल त एक प्रकार चाहिँ अहिले छुट छुट छुटमा गइरहेको छ नि त। हामी सबै चाहिँ नि एक छैनौँ। अहिले क्लियर गरौँ, जति जति हाम्रो लोकतन्त्र आएको छ हामी एक छैनौँ, हामी फुटेकै छौँ। अहिले त्यो फुट हुनु हुँदैन थियो। त त्यसको जोड्ने के थियो त भने एउटा व्यक्ति या दुईवटा व्यक्ति राष्ट्रपति उपराष्ट्रपति अथवा प्रधानमन्त्री उपराष्ट्रपति देशव्यापी चुनिया भए त गुरुङको पनि त्यही मान्छे हुन्थ्यो, राईको पनि त्यही हुन्थ्यो, मधेसीको पनि त्यही हुन्थ्यो, पहाडीको पनि त्यही, बाहुनको पनि त्यही, नेवारको पनि त्यही, अछुतको पनि त्यही, मुसलमानको पनि त्यही हुन्थ्यो, हुँदैन थियो। त्यसको अपनत्व ग्रहण हुन्थ्यो। त्यो राज्य गर्ने मान्छेमाथि उसले हामी जनताको अपनत्व हुन्थ्यो। उनले हामीले भन्थ्यो यो हामीले चुनेको मान्छे भन्थ्यौँ। अहिले त के छ, ओलीलाई मैले चुने होइन क्यारे, मैले चुने होइन, प्रचण्डलाई मैले चुने होइन, मेरो भोट त अन्त्य खस्या हो।
अह
भनेदेखि यस्तो चाहिँ नि हामीले भन्यौँ नेपाललाई सुहाउँदैन। यो गरिब मुलुकमा जो जान्छ पार्लियामेन्ट बन्छ खालि घुसे खान्छन्, भ्रष्टाचार मौलाएको कारण यही हो। त्यस्तै हामीले भन्यो यो हुँदैन भने आगे चलेन। तब अहिले आएर सबैको चाहिँ आँखा के छ, टाइम दिउँ, तर यो अन्तिममा यो अगर सरकार फेल भयो यत्रो पावर पाएर पनि फेल भयो। लोकतन्त्रको म्याक्सिमम पावर ओलीले पाएका छन्, यसले फेल खायो। जनता फेल भने कुन अर्थमा? रेल ल्याएन भनेर होइन, जहाज पानी जहाज ल्याएर पनि होइन, महल बनाउनु पर्यो, अब पार्लियामेन्टको महल बनाउनु पर्यो, कति खरब खर्च त्यसले होइन। जनताले राहत दियो, तल्लो स्तरको राहत दियो जनताले। अस्ति मोदीले रेड फोर्टबाट सारा भारतलाई भन्दा के भने थाहा छ? प्लास्टिकको सेवन नगर, प्लास्टिक दुकानदारले प्लास्टिकमा नबेच, पानी घर घरमा म पुऱ्याउँछु, ग्यास पुऱ्याउँछु, बिजुली दिन्छु, आधारभूत कुराहरू, म सडक बनाउँछु, सबैतिर हामी सडकले कनेक्सन गर्छु। यस्तोमा उसले भनेन कि म अब त्यहाँ चाहिँ म अन्तरिक्षमा म लग्छु, म यहाँ आटम बम, त्यो भनेन। जनताको आधारभूत कुरा हाम्रो यहाँ नेपालमा त्यही गर्नु पर्थ्यो। र मलाई जति लाग्छ चिनियाबाट पनि, चिनियाहरूले पनि जब यहाँका डेलिगेसन गएका थिए यो सरकार आएपछि उनलाई पनि टिबेटमै सायद भने या चाइनाको तल्लो भागमा, बेजिङ पनि होइन, भने चाहिँ तिमीहरू जनताको जे आशा छ त्यसलाई पूर्ति गर्न त लाग, गाउँ गाउँको जनता गएर उनको चाहिँ समस्या बुझ भने उनले भनेकै हुन् चाइनिजहरूले, त्यो त्यहाँ गरेन। त्यसैले त्यो पनि हो, चाइनिजहरू असन्तुष्टि भएको कारण एउटा चाहिँ नि कम्युनिस्ट सरकार भएर पनि जनताले चाहिँ राहत दिन सकेन भने सायद त्यो पनि एउटा कुरा हुनसक्छ जहाँ चाइनिजहरूले उतिको नेपाल कम्युनिस्ट पार्टीले मन पराएको, त्यसैले सायद प्रशिक्षण सक्छ। मतलब हामी फेल खायौँ, मतलब हामी त फेल खायौँ। नेपाली त घुसखोरीमा सबभन्दा टप, चाकरीमा सबभन्दा टप र काम गराएमा चाहिँ सबभन्दा बटम, फेल। भनेदेखि चाइनिजहरू चाहिँ नि प्रशिक्षण दिन आउँ भनेदेखि हामीले लाज लाग्दैन? लाज मान्न पर्ने हो नि। म आफ्नो मुलुकमा राज्य गर्न सक्दिनँ, जनताको चाहना म पूर्ति गर्न सक्दिनँ, ट्याक्स त लिएकै छौ, झन् झन् ट्याक्स बढाएको छौ तिमीहरूले, ट्याक्स त यति बढाइसक्यो तिमीहरूले, जहाँ पनि ट्याक्सै ट्याक्स छ अहिले। तिम्रो त पैसा पनि छ, यति फरेन एड आउँछ त्यो पनि तिमीलाई छ, यति रेमिटेन्स आइरहेको छ, साउदीमा मान्छे मरेर चाहिँ पैसा पठायो तिमीलाई, त्यो पैसा आएको छ, त्यो तिमीहरू राज्य गर्न नसक्ने, त्यसको लागि पनि तिमीहरूले विदेशीबाट भ्रमण गरेर सिक्न पर्ने या उनीहरूको प्रशिक्षण आउनु पर्ने, अन्याय हो त यो नेपाल। हाम्रोमा त हामीमाथि त हामी कस्तो यो बेइज्जत हो, नेपालको बेइज्जत हो। रुलिङ पार्टी कम्युनिस्ट पार्टीले आएर विदेशीबाट आएर प्रशिक्षण लिन पर्ने भनेको त मैले हेर्दाखेरि त नेपाली कम्युनिस्ट पार्टीको त बेइज्जत नै हो र तिनको उसमा चाहिँ नि नेपालको बेइज्जत हो, बेइज्जत हो।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, thank you.